नमस्ते, कार्यक्रम शान्ति सुरक्षामा यहाँहरूलाई स्वागत छ। म वर्षा छेत्री। भर्खरै केही महिना पहिले स्थानीय निर्वाचन वैशाख 30मा सम्पन्न भइसकेको छ। त्यसैगरी सङ्घीय सांसद र प्रदेश सांसदको निर्वाचन फेरि आगामी मङ्सिर 4मा हुँदैछ। सोही निर्वाचनका बारेमा, बाँकेको शान्ति सुरक्षाको बारेमा बाँके प्रहरी प्रमुख एसपी श्यामकृष्ण अधिकारी के भन्छन् त, एक रिपोर्ट।
अब करिब करिब सबै हामी चुनावमय भइसकेको छ। निर्वाचनको सम्पूर्ण तयारी भई सुरु गरिसकेका छौँ। विशेष गरेर मङ्सिर 4 गतेको चुनावलाई चाहिँ 3 चरणमा हेर्ने गरेका छौँ हामीले। अहिले निर्वाचन अगाडिको सुरक्षाको लागि पूर्ण तयारी गरिसकेका छौँ। निर्वाचन अगाडि गर्नुपर्ने कामहरू, मतदान केन्द्रको निरीक्षण गर्नुपर्ने, त्यसका प्लानिङ गर्नुपर्ने, कसरी चाहिँ मतपेटिकाहरू पुर्याउनु पर्ने सम्पूर्ण प्लानिङ तयार गरेर म्यादी प्रहरीसहितको प्रहरी टोली मतदान केन्द्रमा एक चरण गएर घुमेर आइसकेको अवस्था छ। र हामी करिब करिब खट्नुपर्नेका हिसाबले, सुरक्षाका हिसाबले सबै प्लानिङ गरेर निर्वाचन अगाडिको सुरक्षालाई हामीले अहिले परिचालित गरिसकेका छौँ। दलहरूका आमसभा, आजदेखि आमसभाहरू, जुलुसहरू हुने गर्छन्, त्यसलाई त्यसको सुरक्षाको तयारी पनि हामीले गरिसकेका छौँ है। त्यसका लागि पनि छुट्टै प्रहरी खर्च खटाउने काम भइसकेको छ। अन्य समयभन्दा प्रहरी कर्मचारी लामो समयसम्म ड्युटी खट गरेर अरू थप जनशक्ति मागेर पनि हामीले तयारी गरेका छौँ। र अब निर्वाचनको चल्दा चल्दैको तयारी पनि छ त, र निर्वाचन पछिको पनि हामीले सुरक्षा योजना, एकीकृत सुरक्षा योजना चल्दा तयार गरेका छौँ। यसमा सशस्त्र प्रहरी, नेपाली सेना, सिडिओ साहबको कमान्डमा राष्ट्रिय अनुसन्धानसहित परिचालन गरेर एउटा दुरुस्त एकदम निर्वाचन गर्न सक्ने गरी हामीले प्लानिङ अनुसार अगाडि बढिसकेका छौँ।
कति सुरक्षा कर्मी परिचालन छन् र कतिवटा क्षेत्र, कतिवटा बुथ छ सर यहाँ?
अब यहाँ सुरक्षाको हिसाबले भन्ने भने नेपाल प्रहरीमा करिब करिब 3500, म्यादी प्रहरीसहित 3500 खट्छन्। सशस्त्र प्रहरी कम्तीमा 1200-1300को हाराहारीमा सशस्त्र प्रहरी खट्छ र आर्मीको पनि आवश्यकता अनुसारको सङ्ख्यामा जहिले पनि आउने गरी तयारी भइसकेको छ। र अब निर्वाचन क्षेत्र खालि हाम्रो निर्वाचन सङ्घीय निर्वाचन क्षेत्र 3टा र प्रदेश निर्वाचन क्षेत्र 6वटा छन् र 138 स्थानमा मतदान चाहिँ केन्द्र छन्, स्थल छन् र त्यसमा 380 चाहिँ मतदान केन्द्रहरू छन्।
अकस्मात भइपरि आउने घटनाका लागि सुरक्षा व्यवस्था के छ र तत्कालै कुनै ठाउँमा घटना घट्यो भने कति मिनटमा घटनास्थलमा सुरक्षा कर्मी पुगाउने व्यवस्था मिलाउनु भएको छ?
हाम्रो अवस्था पर्दा अप्ठ्यारो पर्दाखेरि हरेक ठाउँ ठाउँमा हुन्छ र 5 मिनटमा हाम्रो प्रहरी, आर्मी, सशस्त्र पुग्ने गरी मिलाएको छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।